यो दृश्य बाजेको माछा महलको हो। बाजेको माछा महल सुन्दर नगरी पोखराको 0 किलोमिटरमा अवस्थित छ। पोखरामै पहिलो पटक बिना तेल माटाको मड्कामा पकाएको मासुका परिकार बाजेको माछा महलको छुट्टै विशेषता हो। यहाँ बिना तेल अर्गानिक मसला राखी माछाका 65 परिकार तयार गरिन्छ। रूपाताल, मर्स्याङ्दी नदी, स्थानीय नदी, मादीको असला, र्याम्बो ट्राउट, सहर माछा, बाम माछाका साथै विभिन्न प्रजातिका माछा एवं परिकारहरू पाइन्छ। बाजेको माछा महलको खास विशेषता के छ त? आयुर्वेदाचार्य रामस्वामी।
मैले 4 वर्ष पहिला यो माछा महल चाहिँ स्थापित गरेँ। म एउटा वैद्य हुँ र मैले देखेँ कि जनजीवन अस्तव्यस्त छ भोजनको कारण। असाध्यै गलत खाना गलत तरिकाले हामी भोजन गरिरहेछौँ। त्यसो हुँदा मेरो मनमा विचार आयो कि यही खानालाई हामी स्वस्थ तरिकाको खाना आयुर्वेदिक वेबाट खाउँ पस्क्यौँ भन्ने सोचेर यो खाना चाहिँ मैले सुरु गरेँ। जस्तो हाम्रो माछाहरू सम्पूर्ण खोलाबाट दाना नखाएको नेचुरल हेबिट्याटमा हुर्केको माछाहरू हामी प्रयोग गर्छौँ। जस्तो मर्दी खोलाको, अनि त्यसपछि तपाईँको चाहिँ मर्स्याङ्दीको, मोदीको, कालीको अनि तालहरूको, जस्तै रूपाताल। मुख्य हाम्रो माछा आउने रूपाताल र मर्दी मर्स्याङ्दीबाट हो। अनि त्यसपछि यहाँ दोस्रो चिज कि जडीबुटी। जडीबुटी सामान्य हाम्रो वातावरणमा पाइने जडीबुटीहरू, आसानीसँग उपलब्ध जडीबुटीहरू, त्यो चाहिँ हामी खोजेर त्यो कुन खानालाई के चिज गर्दा, कुन चाहिँ जडीबुटी राख्दा कस्तो खाना बन्छ, तपाईँको हेल्थलाई कस्तो प्रभाव पार्छ, तपाईँको बडी कसरी अल्काली हुन्छ, तपाईँ वात पित्त र कफ तिनटै नियन्त्रणमा कसरी हुन्छ र तपाईँ स्वस्थ कसरी हुनुहुन्छ भन्ने कुरा। हाम्रो प्रत्येक खाना कसरी बनाउने, अब आयो चाहिँ पालो कसरी बनाउने भन्ने। कसरी बनाउने भन्दा तपाईँको जुन वस्तुलाई जेले झान्नुपर्छ त्यसैले झानेर बनाइएको हुन्छ। तपाईँको लागि डायबिटिजको लागि यहाँ अलग खाना छ, सुगर रोगीको लागि अलग खाना छ, तपाईँ ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ, पेटको रोगी हुनुहुन्छ, तपाईँको किडनी स्टोन छ, स्टोन भइरहन्छ भने त्यसको लागि अलग खाना छ। त्यस प्रकारको खाना हामीले आयुर्वेद अनुसारले, मैले डिजाइन गरेँ होइन, आयुर्वेदले डिजाइन गरेको पाकशास्त्र भन्ने आयुर्वेदको छुट्टै विभाग छ, त्यसैबाट लिइएको खानाहरू हो। र यसमा हामीले तपाईँको विरुद्ध आहारको एकदम ख्याल राख्छौँ। तपाईँले योसँग के खाने, योसँग के नखाने, जस्तै माछा र मुला नखाने, माछा र दुध नखाने, माछा र दही लस्सी घिउ नखाने, यस्ता चिजहरू सबैलाई चिनाउँछौँ। र हाम्रो रेस्टुरेन्टमा सेतो चिनी, मैदा यिनीहरू पाइँदैन, जो तपाईँको जीवनलाई हानि गर्छ यस्तो चिजहरू हामी खान दिँदैनौँ, नै सर्भ गर्छौँ, नै खान सल्लाह दिन्छौँ। हाम्रोमा कोदो, फापरको रोटी, मकैको रोटी र होल विट गहुँको रोटी, यस्तो चिजहरू हामीले चाहिँ तपाईँहरूलाई सर्भ गर्छौँ। आज हामीलाई जति प्रकारको रोग लागिरहेछ त्यो चाहिँ खानाको अवेरनेस नभएर हो। त्यो अवेरनेस जगाउने काम पनि गर्छौँ। जस्तो हाम्रोमा उम्रेको क्वाटी मुटुको लागि राम्रो, क्यान्सरको लागि राम्रो, पेटको लागि राम्रो, पाचन शक्तिको लागि राम्रो। अनि त्यसपछि अरू कई प्रकारका खाना, जस्तो हाम्रो खाना बन्छ पुदिना र घोटाप्रेमा माछा बन्छ, पुदिना र ब्राह्मीको चटनी हुन्छ। यस्तो कम्बिनेसन जो कि तपाईँलाई कई रोगदेखि मुक्त गर्छ। त मेरो विचार यो हो कि सम्पूर्ण हाम्रो ग्राहक महानुभावहरू स्वस्थ रहनुहोस्, स्वस्थ खान सिक्नुहोस् र मैले जानेको म तपाईँलाई सेयर गर्छु, तपाईँले जानेको हामीलाई सेयर गर्नुहोस्, हामी त्यो चाहिँ एड गर्दै जान्छौँ भनेर यसरी चाहिँ सुरु गरियो यो।
हो, आयुर्वेदाचार्य रामस्वामीले भने जस्तै यहाँ अर्ग्यानिक खानाका परिकारहरू पाइनाले दिनौँ जसो विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू भइरहन्छ। माछाका पारखीहरू बाजेको माछा महलमा दिनौँ किन आइरहन्छन् त?
सबभन्दा पहिला त यहाँको खाना मैले विदेशदेखि नेपालसम्म हेर्दा मैले यस्तो खाना भेटाइनँ एक ठाउँमा। अर्को, यहाँ योसँग यो खाने भनेर बताइन्छ, त्यो सबैभन्दा राम्रो चिज हो। वास्तवमा हामीले खाने चिजसँग नखाने चिज खाएको कारणले सायद अखाद्य बनिरहेछ हाम्रो पेटभित्र। त्यसैले उहाँले जुन दिइरहनुहुन्छ टिप्सहरू कि योसँग यो खानु हुन्छ, यो खानु हुँदैन, यो अहिले नखानुहोस्, यो बेलुका खानुहोस्, यो बिहान नखानुहोस्, यो बेलुका खानुहोस्, यो बेलुका नखानुहोस्, यो बिहान खानुहोस्, यस्ता खालका कुराहरूले चाहिँ हाम्रो शरीरमा धेरै नै फरक पारेको छ। इनफ्याक्ट मेरो टिजी निकै पुगेको थियो कृष्णजी, 523 जति पुगेको थियो। अहिले म यी सबै चिज खान्छु पनि, मेरो टिजी नर्मल छ। मैले चाहिँ अहिले औषधि लिनु परेन। मैले thank God भन्नुपर्छ उहाँको लागि चाहिँ। उहाँले चाहिँ मलाई बचाएको, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद भन्नुपर्छ। यही खानाले बच्या। किनभने डक्टरले सबै कुरा जाने हुन्छ भन्ने छैन, डक्टरले पनि नजानेको कुरो हुँदो रहेछ। त्यो नजानेको कुरो चाहिँ उहाँ अहिले तपाईँले बाजे भन्नुहुन्छ, उहाँलाई चाहिँ हामीले एकदमै राम्रो एउटा नामले बोलाउने गर्छौँ। उहाँलाई चाहिँ हामीले डक्टर मोरिङ्गा भनेर भन्छौँ। मोरिङ्गा भनेको अत्यन्तै गुणकारी वस्तु हो। त्यसैले उहाँलाई मैले एकदमै गुणकारी वस्तु भनेर बोलाउँछु, डक्टर मोरिङ्गा भन्छु। उहाँले मलाई डक्टर मोरिङ्गा भनेर बोलाउनुहुन्छ। यो चाहिँ सायद हाम्रो आत्मीयता हो। त्यसैले उहाँ अत्यन्तै गुणकारी हुनुहुन्छ। त्यसैले सायद उहाँको चिजले हामी सधैँ स्वस्थ रहन्छौँ।
मेरो पनि अहिले डाक्टर साहबले भने जस्तै टिजी प्रेसर हाई थियो। बाजेसित कन्सल्ट गरेँ, सल्लाह गरेर के खान हुने के खानु नहुने लगायत उहाँले के आयुर्वेदिक औषधि उपचार पनि गर्नुभयो र मेरो आफ्नो अहिले नर्मलमा छ सबै कुरा।
म अचानक यहाँ माछा खान आएको थिएँ, सानो कार्यक्रम देखेँ तपाईँहरूको आज यो कार्यक्रम, मैले पनि सौभाग्य बोल्ने मौका पाएँ। बहुत फरक छ। यो खाना नेपालमा यो किसिमको पाइँदैन। म धेरै अनुभव भएर बाजे 14-15 वर्ष इन्डिया बसेर ट्रेनिङ लिएर सबै यसमा अर्ग्यानिक मात्रै भएको कारणले धेरै मान्छेहरू आउँछन्। यहाँ मड्का भयो, भुटुवा माछा भयो, हरेक चिज आइटम छ। यहाँ चाहिँ तेल घिउ भन्ने छैन। म कोलेस्ट्रोलको रोगी, ब्लड प्रेसर रोगी, सुगर रोगी। अनि मैले उहाँसँग सल्लाह गरेँ त उहाँले मलाई यस्तो खानुहोस् भने डाक्टर साहब भने जस्तै म अहिले कोलेस्ट्रोल पनि क्लियर छ, ब्लड प्रेसर पनि क्लियर छ, सुगर पनि क्लियर छ। म अहिले उमेर म 66 वर्ष पुगेँ, म 6-4 वर्ष पुगेँ, लगातार खान थालेँ। म एउटै अनुरोध के गर्न चाहन्छु भने यो कुनै अफवाह होइन, कुनै विज्ञापन होइन। म यो माछा महलमा आएर कसैले एकचोटि टेस्ट गर्नुहोस्, पोखरावासीले पहिला यदि पोखरामा बस्नुहुन्छ नजिक भने पोखरावासीले टेस्ट गर्नुहोस् होला, सर्भिसमा कुनै ढिलो होला। यहाँ हरेक चिज चाहिँ एकदम विधिवत तरिकाले बनाएको पाउँछ। त्यो खोर्सानीहरू भए पनि, यहाँ मेवा भए पनि हरेक चिज जे बनाएको छ यो आइटम चाहिँ एउटा सिस्टममा बनाएको हुँदाखेरि मलाई चित्त बुझेर म रेगुलर अहिले आएको 4 वर्षको म कस्टमर हो, म सधैँ खान्छु। उहाँले यो खा यो नखा भन्नुहुन्छ। म आज को उहाँले कति बढेछ भनेपछि रिङ्गटा लागिरहेछ मलाई अलिकति कोलेस्ट्रोलले भनेपछि यो खा भन्नुहुन्छ, म दबाई खाएको छैन। त्यस कारण धन्यवाद। यो यसबाट मैले के अनुरोध गर्न चाहन्छु भने एकचोटि कोही पनि मान्छे आएर एकचोटि ट्राई गर्नुहोस्। वास्तविकता मैले भनेभन्दा बढी अझै तपाईँले पाउँछ भन्ने
म बाजेको माछा महलमा आउनुको रहस्य भनेको मैले अरू बाहिरी रेस्टुरेन्टहरूमा चिल्लो पिरो र स्वास्थ्यको लागि हानिकारक जस्तो चिजहरू मैले खाइराखेको रहेछु र मलाई यहाँ आउँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि के खाने भन्दा पनि के नखाने भन्ने चिज उहाँले मलाई सिकाउनु भयो र त्यही तरिकाले मैले खाँदै जाँदाखेरि अहिले मेरो शरीरको वेट पनि एकदम ब्यालेन्समा छ, मेरो स्वास्थ्यमा पनि राम्रो सकारात्मक प्रभाव परेको छ र मेरो स्वास्थ्य हेरेर उहाँले मलाई चाहिँ नि मेरो आफ्नो शरीर अनुसारको चाहिँ नि उहाँले मलाई जडीबुटी बनाएर जुन जडीबुटी आफैले उत्पादन गरेर चाहिँ त्यो जडीबुटी खुवाउनु भएको छ, त्यसले पनि मेरो स्वास्थ्यलाई अत्यन्तै लाभकारी गराएको हुनाले र उहाँसँग अन्य चाहिँ स्वास्थ्य सम्बन्धीको परामर्श पनि लिन पाउने कारणले गर्दाखेरि पनि म यहाँ आइरहन्छु। अब बाहिरको फुड र यहाँको फुडको कुरा गर्दा त अब कहाँको टल्केको हिरा कहाँको झुसेल किरा भने जस्तो यो त अचम्मको कुरा छ, यसको कुरा गरिसाध्यै छैन सर।
मेरो स्कुल छ, त्यहाँ चाहिँ साना साना भाइ बहिनीहरू पढ्छन्। ती बच्चाहरूको लागि अचार र यहाँका अर्ग्यानिक दाल, अर्ग्यानिक मकै, अर्ग्यानिक सिमीहरू म यहाँ लिन आएको। मैले यहाँ स्पेसल आयुर्वेदिक मिक्स भएको अचार लिएर जान्छु, जसले चाहिँ मेरो बच्चाहरूको ब्रेन बढ्ने, जस्तै माछाको अचार छ त्यसमा ओमेगा 3 म्याक्सिमम् एकदमै धेरै हुन्छ, जसले मेरो बच्चाको ब्रेनहरू बढ्न हेल्प गर्छ। जस्तै अम्लाको छ, लसुनको छ, यहाँ बनाएको अचारहरूले चाहिँ नि अरू बाहिरको अचारले चाहिँ नि एसिडिटी बनाउने, छाती पोल्ने हुन्छ भने यहाँ चाहिँ नि जडीबुटीहरू मिक्स भएको अचारले गर्दा हाम्रो शरीरलाई चाहिने तत्त्व र त्यसले चाहिँ नि फाइदा गर्छ र स्वादमा पनि राम्रो भयो।
आयुर्वेदाचार्य रामस्वामीले हाम्रै नेपालका हिमशृङ्खला, पहाडी कन्दरा एवं तराईका फाँटदेखि जडीबुटीहरू सङ्कलन गरी विभिन्न आयुर्वेदिक औषधिहरू तयार गर्नुहुन्छ। यहाँ माछाका स्वादिष्ट अचार एवं विभिन्न स्वास्थ्य उपयोगी अचारहरू पाइन्छ।
त्यसैले रामस्वामी भन्नुहुन्छ, माछा खाने बानी स्वास्थ्यमा लगानी।